डियर कल्याण। नदेखिएका सपनाहरू जब उज्यालोमा देखिन थाल्छन्, नभेटिएका खजानाहरू जब नखोज्दै देखिन थाल्छन्, मान्छेहरू भन्छन् यो शुभको लक्षण हो। तर कहिलेकाहीँ शुभका लक्षणहरूको अगाडि जब अ भन्ने शब्दको प्रयोग हुन्छ र अशुभ बन्दै जान्छन्, तब जीवनका लयहरू, जीवनका भावनाहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाँदा रहेछन्। म सम्झन्छु जीवनका अनगिन्ती मेरा अतीतका ती सपनाहरू, म सम्झन्छु अनगिन्ती मेरा ती अतीतका परिकल्पनाहरू र तिनीहरूलाई जब म आजसम्म बोकेर यति लामो यात्रामा हिँडिरहेको हुन्छु, तब पनि कतै भारी बोक्न नसकेको जस्तो, कतै भारी बिसाउन मन लागेको जस्तो, मन भारी भए जस्तो हुँदो रहेछ। किन आफ्नै जिन्दगानीको अतीत आफ्नो लागि भारी बन्छ? किन जिन्दगानीको परछायाँ आफ्नो लागि गरुङ्गो बन्छ? आज म सुनाउँछु तपाईँलाई मेरो कथा। म दिल खोलेर सुनाउँछु मेरो कथा। मेरो नाम प्रीति सुनुवार हो। मेरो जन्म विक्रम सम्वत 2052 सालको ज्येष्ठ महिनाको 6 गते बेताली हलुवाट गोकुल गङ्गा गाउँपालिका वडा नम्बर 4 रामेछापमा भएको हो। म घरकी जेठी छोरी हुँ। म पछि बुबाले छोरा जन्माउने प्रयासमा धेरै बहिनीहरू जन्माउनु भयो र पछि एउटा भाइ जन्मियो। त्यसो त मेरो बुबा स्कुलको टिचर हो, म्याथमेटिक्स पढाउनुहुन्थ्यो मेरो बुबाले र स्कुलको प्रिन्सिपल पनि हुनुहुन्थ्यो। सिद्धज्योति हरिमिश्र आधारभूत विद्यालय गोकुलगङ्गा गाउँपालिकाको वडा नम्बर 4 मै थियो र अहिले पनि छ। मेरो बुबा त्यही स्कुलको प्रिन्सिपल हो र गणित विषयको शिक्षक पनि हो। सायद प्रिन्सिपल भएर होला मेरो बुबा कडा स्वभावको हुनुहुन्थ्यो। कडा स्वभावको भए पनि उहाँको मन नरम थियो। गाउँमा सबैले चिन्थे र सबैले मान्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो मेरो बुबा। त्यसैले त प्रश्न गर्छन् धेरैले, शिक्षक भएर पनि छोराको लागि यति धेरै छोरीहरू किन जन्माएको भनेर। बुबाले त्यति बेला प्रष्ट भन्नुहुन्थ्यो, यति धेरै जग्गा जमिन छ, खेतीपाती चल्छ, ठिकै छ सब कुरा। मेरो सपना पनि पुरा भयो, छोरा जन्मियो। हुन पनि खेतीपाती प्रशस्तै थियो हाम्रो। धान, मकै, गहुँ, आलु सबै फल्ने राम्रा राम्रा खेतहरू थिए, बारीहरू थिए। त्यसैले आमाले पूर्णतया घरको काम गर्नुहुन्थ्यो, अर्थात् आमा गृहिणी हुनुहुन्थ्यो। यसरी मेरो बालापनको परिचय सँगसँगै म अलिकति ठुली भएपछि स्कुल जाने आउने गर्न थालेँ। 10 मिनटको बाटो थियो मेरो घरबाट स्कुल। एउटै वडामा थियो स्कुल र घर, र म बुबासँगै जाने आउने गर्थेँ। कक्षा 5सम्म पुग्दा म कक्षामा अलिकति पछाडि भए पनि 5 कक्षापछि म टप 3मा हुन्थेँ। मेरो पढाइ राम्रो थियो डियर कल्याण। राम्रो पढाइको कारणले होला अहिले मैले मास्टर्स लेभलको पढाइ सकेर बसेकी छु। र म 5बाट 6 कक्षामा पुगेँ र 6मा बुबाले मलाई 2 वर्ष पढ्न लगाउनु भयो, किनकि 16 वर्षको उमेरमा एसएलसी दिनुपर्थ्यो। म अलिकति छिटो स्कुल सुरु गरेकीले मेरो उमेर मिलाउनको लागि बुबाले 6मा फेरि पढ्न लगाउनु भयो। छोरीले राम्रो पढ्छे, पढाइमा राम्री छे भनेर बुबाले फेरि पढ्न लगाउनु भयो। उमेरको हिसाबले मैले 6 कक्षामा दोहोऱ्याएर पढेँ। यसरी दिनहरू बित्दै गए, घरबाट स्कुल, स्कुलबाट घर। कक्षा 8मा पुग्दाको कुरा हो डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। लिसेखानी भन्ने ठाउँ थियो मेरो गाउँको नजिकै। त्यहाँबाट एकजना केटो आउँथ्यो, उसको नाम अमर हो। बोलीचाली हुन्थेन, मलाई बोलाउन खोज्थ्यो तर म बोल्थेन। कक्षा 8सम्म पढ्दा म उसँग एकपटक पनि बोलेन, एउटै कक्षाको विद्यार्थी हुँदा पनि। 8 कक्षा सकिएर 9 कक्षा सुरु भयो।
र त्यति बेला स्कुलमा प्रोग्रामहरू हुन्थ्यो। म नाच्ने गाउने गर्थेँ र अमर असाध्यै राम्रो फुटबल खेल्थ्यो। स्कुलको क्याप्टेन थियो। उसको खुट्टामा बल पर्न साथ ऊ लगेर गोल गर्थ्यो। त्यसैले सबैले उसलाई चिन्थे खेलाडीको रूपमा। फुटबल राम्रो खेल्ने भएकोले ऊ खेलतिर ध्यान दिन्थ्यो। यसरी हामीले 8 कक्षा सकेर 9 कक्षामा पुग्यौँ। जिन्दगानीको कथा सँगसँगै आउने पिरतीको कथा, बैंसका सपनाहरू सँगसँगै आउने जीवनका रुमानी सपनाहरू, तिनै सपनाहरूबाट उठेर जिन्दगानीले आफ्नो साम्राज्य खडा गर्दै जाने भविष्यका मिठा मिठा परिकल्पनाहरू। डियर कल्याण, म सुनाउँछु मेरो कथा। यदि जिन्दगानीलाई बदल्न सक्ने भए, यदि जिन्दगानीलाई परिवर्तन गर्न सक्ने भए, म अझै पनि त्यही बालापनमा फर्कन चाहन्छु, त्यही स्कुलमा जहाँबाट मेरा रुमानी सपनाहरू सुरु भएका थिए। बस रुमानी। डियर कल्याण, मनभरि सपनाका भरीहरू बोकेर कतै दोबाटोमा हिँड्नेहरू, मनभरि सपनाका भरीहरू बोकेर कतै चौतारीमा बिसाउनेहरू र मनभरि सपनाका भरीहरू बोकेर घरकै बिस्तारामा पल्टेर परिकल्पना गर्नेहरू, सबैको उद्देश्य एउटै हुन्छ, आफ्ना सपनाहरू पुरा हुन् र आफ्ना सपनाहरू साकार बनुन्। तिनै सपनाहरू साकार बनाउने बहानामा, तिनै सपनाहरू पुरा गर्ने बहानामा मान्छेले धरती छोड्छ। मान्छे कहाँबाट कहाँ पुग्छ, मान्छे कति तलसम्म ओर्लन्छ, मान्छे कति माथिसम्म पुग्छ, लेखाजोखा हुँदैन जिन्दगानीमा। ती सब सपनाहरूले मान्छेलाई त्यसो बनाउँदा रहेछन्। त्यही सपनाको बहानामा मान्छेले मान्छेलाई ठुङ्छ, मान्छेले मान्छेलाई घात गर्छ। सपना जति सुन्दर छ, सपना जति मनमोहक छ, सपना जति रमणीय छ, त्योभन्दा हजारौँ गुणा सपना खतरनाक पनि हुँदो रहेछ, सपना घातक पनि हुँदो रहेछ। म सुनाउँछु मेरो कथा डियर कल्याण तपाईँलाई। यसरी म कक्षा 9 सम्मको अध्ययनमा तल्लीन हुन थालेँ। त्यति बेलासम्म म बोल्दिनँ थिएँ उसँग। विक्रम सम्वत 2066 सालको असार महिनाको 10 गतेको कुरा हो। कुनै कुनै घटनाहरू हृदयमा मितिसहित बसेका हुन्छन् डियर कल्याण। फर्स्ट टर्मको परीक्षा चलिरहेको थियो स्कुलमा। म राम्रै विद्यार्थी थिएँ पढाइमा। पानी परेको थियो र त्यति बेला परीक्षा सकेर बाहिर पानी परिरहेको बेला म लगायत मेरा साथीहरू छाता ओढेर बाहिर निस्कन थाल्यौँ र निस्कने बेला अरू सबै साथीहरू खुरुखुरु हिँडे, तर म चिप्लिएर लडेँ। म लडेपछि एकजना केटा जोड जोडले हाँसेको सुने मैले। म पछाडि फर्केँ। म लडेको देखेर अमर हाँसिरहेको रहेछ, तर मैले देख्न साथ ऊ चुप्प लाग्यो, केही पनि भनेन। र ऊ हाँसेपछि मलाई पनि अलिकति हाँस्न मन लाग्यो। खै किन लाग्यो मलाई थाहा छैन डियर कल्याण। त्यसपछि म घर गएँ। अर्को दिन पनि हामी स्कुलमा भेट भयौँ। म लडेकोमा ऊ हाँसेको देखेर खै कुन्नी किन हो, ऊ अलिकति नजिक हुँदा मैले अप्ठ्यारो मानेन जति पहिला मान्थेँ। र नमान्नुको अर्को कारण के थियो भने इक्जाममा ऊ मेरो छेउमा थियो। यसरी हामीले इक्जाम सकायौँ। ऊ अझ नजिक भयो। दसैँ तिहार आयो। समय गुज्रदै गयो। दसैँको बिदामा उसले मलाई लेटर पठाएको थियो। उसको दाईको छोरीले स्कुलमै दिएकी थिए लभ लेटर। मलाई राम्रोसँग याद छ। भुवन केसीको चलचित्र तिमी बिना मरिहाल्छु भन्ने फिल्मको एउटा पोस्टर थियो।
र त्यसमा एउटा लेटर थियो। मैले त्यो लेटर दसैँपछि फिर्ता दिएँ। तिहारपछि फेरि उसले मलाई त्यही पोस्टरमा अर्को लेटर पठायो। त्यति बेला 9 कक्षाको फाइनल इक्जाम आयो। इक्जाममा पनि सँगै हुने नै भयो। एउटै कक्षाको केटा पछि लाग्ने मरिहत्ते गर्थ्यो। त्यसै गर्दै 10 कक्षासम्म पुग्यौँ हामी। विक्रमसम्म 2067 सालको कुरा हो यो। हाम्रो भेट निरन्तर भइरहन्थ्यो। भेट हुने क्रममा ट्युसन सुरु हुन थाल्यो एसएलसीको। पहिला टेस्टको भयो, त्यसपछि एसएलसीको सुरु हुन थाल्यो। ऊ र म एउटै कक्षामा। यो कुरा बुबाले थाहा पाउनुभयो र त्यसपछि मलाई पिट्नुभयो। म ट्युसन गइनँ। म नगएपछि अमर पनि आएन। ऊ फुटबल खेल्न मात्र जान्थ्यो, फुटबल लिएर। टेस्ट दिने बेलाको कुरा हो, एसएलसी आइसकेको थिएन डियर कल्याण त्यति बेला। टेस्टको लास्ट दिनको कुरा हो। त्यो दिनको परीक्षा सकिएपछि म घर आउने बेला ऊ पनि म सँगसँगै आयो। स्कुलमा सबैलाई थाहा थियो कि अमरले मलाई मन पराउँछ, तर एउटा शिक्षककी छोरी म पढाइमा राम्रो भएकोले मबाट कसैले पनि अर्को कुराको एक्सपेक्टेसन गर्दैन थियो, अर्थात् एक्सपेक्टेसन थिएन कसैसँग पनि। एसएलसीमा राम्रो नम्बर ल्याउँछ यसले भनेर सबैले मलाई आशा गरेका थिए। एउटा भरोसा गरेको केटी थिएँ म, त्यसैले मलाई पढ्नु पनि थियो। म जति पढ्न चाहन्थेँ अमर त्यति मेरो पछि लाग्थ्यो। त्यसपछि एसएलसीको पढाइ सुरु हुने भयो। एसएलसीमा उसको र मेरो सेन्टर एउटै भयो, हुने नै भयो। रुम चाहिँ फरक भयो। कक्षा कोठा फरक भएपछि ऊ अलिकति आत्तियो। दिनहरू चल्दै गए। प्रत्येक दिन जब परीक्षा सकिन्थ्यो म घरतिर लाग्न थाल्थेँ, ऊ आउँथ्यो। अब फेरि भेट होला कि नहोला भन्थ्यो। म तिमीलाई मन पराउँछु, तिमी किन यसरी मबाट भाग्छौ भन्थ्यो। म केही बोल्दैन थिएँ। मन पराउने मान्छे राम्रोसँग पढ न भइहाल्छ नि भन्थेँ मैले, तर ऊ मेरो कुरा सुन्दैन थियो। एसएलसीमा कहिले के बिग्रियो कहिले के बिग्रियो भन्थ्यो अनि मलाई सोध्थ्यो तिम्रो कस्तो भयो भनेर। म भन्थेँ मेरो त राम्रो भयो। घरमा आएर पढ्थेँ। पढ्दा कता कता अमरले सोधेका प्रश्नहरू, उसको अनुहारहरू मेरो दिमागमा आइरहन्थ्यो। केटा हेर्दा राम्रै थियो, फुटबल खेल्ने केटा भएर होला, तन्दुरुस्त थियो। किन यसरी मन पराएको होला, किन यसरी मेरो पछि लागेको होला भन्ने प्रश्न गर्दा गर्दै मैले एसएलसीको परीक्षा दिएँ, उसले पनि दियो। अन्तिम दिनको कुरा हो डियर कल्याण। परीक्षा सकेपछि म साथीहरूसँग घर आउँदै थिएँ। ऊ बिस्तारै बिस्तारै मेरो पछि लाग्यो। स्कुलबाट अलिकति टाढा आइसकेपछि साथीहरू आफ्नो बाटोतिर लागेपछि म घरतिर बढिरहेकी थिएँ। ऊ मेरो नजिक आयो। उसले भन्यो, तिमी किन मसँग नबोलेकी? मैले भने साथीहरू थिए त्यसैले। म तिमीलाई धेरै मन पराउँछु भन्यो डियर कल्याण। त्यति बेला उसले एउटा ब्लेड बोकेर ल्याएको रहेछ र त्यो ब्लेड झिक्यो। ब्लेडले आफ्नो हात काट्यो, हातबाट रगत निकाल्यो र उसले मलाई सिन्दुर लगाइदियो। म हेरेको हेरे भए। त्यसपछि उसले भन्यो, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी जहाँ जाऊ जे गर, तर म तिमी बिना बाँच्न सक्दिनँ भनेर रोयो र रुँदा रुँदै फरक्क फर्केर आफ्नो बाटोतिर लाग्यो। मैले हातले सिन्दुर छामेँ र हात हेरेँ, हातमा रगत आयो। मैले सोचेँ अब यस्तो लिएर घरमा गयो भने मलाई के भन्लान्। घरदेखि बायाँतिरको बाटो मोडिएपछि एउटा सानो ढुङ्गे धारा आउँथ्यो। म त्यहीँ गएँ र टाउको पखालेँ र टाउको पखालेर घर गएँ। टाउको पखालेर घर गए पनि उसले सिन्दुर हालिदिएको स्मृति मेरो मनमा आइरह्यो डियर कल्याण। पल पल क्षण क्षण आइरह्यो, अहिले पनि आइरहन्छ, बस अहिले पनि। डियर कल्याण, कहिलेकाहीँ नदेखिएका सपनाहरू पनि, कहिलेकाहीँ नभेटिएका सपनाहरू पनि, कहिलेकाहीँ नखोजिएका सपनाहरू पनि जब दुरुस्त आफ्नो अगाडि उभिन थाल्छन् तब सपनाको रहर जाग्दो रहेछ, तब सपनाको कल्पना हुँदो रहेछ। त्यही कल्पनाको गहिरो खाका कोरेर जीवनका लक्षण रेखाहरू कोर्ने, त्यही जीवनका गहिरा खाकाहरू कोरेर जीवनको त्यही लक्ष्मण रेखामा रमाउने मनहरू कहिलेकाहीँ रेखा उक्लेर क्रस गर्दा रहेछन्। त्यही कथा सुनाउँछु म तपाईँलाई डियर कल्याण। यसरी उसले सिन्दुर हालेपछि ऊ फर्कियो र म घर गएँ। एक्जाम सकिएको थियो, मलाई राम्रोसँग याद छ। ती दिनहरूमा बुबाले मोबाइल किन्नुभएको थियो, अर्थात् बुबाको मोबाइल थियो, हुने नै भयो। र त्यो मोबाइलमा सङ्गीता नाम गरेको एकजना मेरो साथी थिए। अमर सङ्गीताको घरमा धाउँथ्यो र सङ्गीताले मलाई फोन गर्थे र सङ्गीताको फोन बुबाले दिनुहुन्थ्यो र सङ्गीताले एकछिन फोन गर्दा गर्दै म बुबादेखि अलिकति पर जान्थेँ, आँगनमा निस्कन्थेँ र मजाले अमरसँग कुरा गर्थेँ। यसरी सम्बन्धको माध्यम बन्दै गयो हाम्रो। एसएलसी सकिएपछि स्कुलमा सबै विद्यार्थीहरूलाई बिदाई गर्ने कार्यक्रम भयो। मलाई राम्रोसँग याद छ, त्यति बेला हाम्रो घरमा हुँदै माथि स्कुल हुँदै बसहरू काठमाडौँसम्म जान्थे। म त्यही बसमा चढेर स्कुलसम्म पुगेँ कि 15 रुपियाँ लिन्थ्यो। मलाई राम्रोसँग याद छ। यसरी त्यहाँ पुग्दा हामी 10 कक्षाका विद्यार्थीलाई बिदाई गर्ने कार्यक्रममा पुग्दा अमर त्यहीँ थियो। मलाई राम्रोसँग याद छ। त्यसपछि त्यो कार्यक्रम सकिएपछि बेलुकातिर म फेरि त्यही बसमा घरतिर फर्कँदै थिएँ। ऊ मेरो पछि पछि आयो र भन्यो, अब के गर्ने? मैले केही बुझ्नै सकिनँ डियर कल्याण। एसएलसी भर्खर दिएको केटी म, सबैले आश गरेका छन् राम्रो विद्यार्थी भनेर। अर्कोतिर ऊ मेरो पछि लाग्छ, रुन्छ, कराउँछ, म तिमी बिना बाँच्न सक्दिनँ भन्छ, अब के गर्ने भन्छ। सबैलाई थाहा भइसक्यो उसले एकोहोरो माया गरिरहेको छ। उसबाट भागेर हिँड्न पनि सक्दिनँ। म दोधारमा थिएँ। ऊ त्यो दिन मेरो घरसम्मै आयो। मैले केही भन्न सकेन र ऊ फर्केर गयो। फर्केर गएपछि सङ्गीताको फोन मार्फत ऊ मसँग कुरा गर्थ्यो, अर्थात् सङ्गीताले फोन गरेर मसँग कुरा गर्दा गर्दै ऊ आफूले कुरा गर्थ्यो मसँग र बुबालाई थाहा हुँदैन थियो। तर एक कान दुई कान मैदान हुँदै बुबाको कानसम्म यी कुराहरू पुगिसकेको मैले अरूबाट थाहा पाउँथेँ। एसएलसी सकिएपछिका दिनहरू उजाड लाग्दा थिए डियर कल्याण, किनकि चैत्र महिनाको 18 गते एक्जाम सकिएको थियो। चैत्र महिनाको हुरा ठेला दिनहरू, सुक्खायाम। घरमा म पल्टन्थेँ। ती विरक्त लाग्दा दिनहरूमा मैले अमरलाई सम्झन्थेँ, ऊ किन मेरो पछि आयो, किन मेरो पछि लाग्यो भनेर। त्यति बेला मेरो मम्मीको पनि मोबाइल थियो, त्यसैले म खेतमा मम्मीसँग काम गर्न जान्थेँ। काम गर्न मन लाग्दैन थियो, सायद उमेरले होला, बैँसले होला। आमाले खेतमा काम गरिरहँदा म घर खेतको छेउमा रहेको रुखको शीतल छारीमा सुत्थेँ। सुत्दा सुत्दै निदाउँथेँ। एसएलसी पछिका दिनहरू त्यसरी बित्न थाले र म मेरो मम्मीसँग छु भन्ने थाहा हुनासाथ ऊ मलाई फोन गर्थ्यो, रुन्थ्यो, कराउँथ्यो, तिम्रो याद आउँछ भन्थ्यो। एक दिन यो सबै कुरा मेरो बुबाले थाहा पाउनुभयो डियर कल्याण, र बुबाले गाली गर्नुभयो। म कहिलेकाहीँ सम्झन्छु, मैले मेरो बुबाको कुरा मात्र मानेको भए जीवनमा यो घातको खेल खेल्नु पर्दैन थियो होला। बुबाको कुरा मात्र सुनेको भए जीवनमा मेरो बाटो कति फराकिलो हुन्थ्यो होला, कति छाती फुकाएर हिँड्थ्यो होला। तर आज म सुनाउँछु मेरो कथा। त्यति गर्दा गर्दै एसएलसीको रिजल्ट आयो डियर कल्याण। म प्रथम श्रेणीमा पास भएँ, अमर सेकेन्ड डिभिजनमा पास भयो। असारको 7 गते रिजल्ट आयो र रिजल्ट आएको केही दिनसम्म मलाई स्याबासी दिनेहरूको घुइँचो थियो। तिमी पढाइमा राम्रो केटी छेउ, पढ्नुपर्छ भन्थे, डाक्टर इन्जिनियर बन, बुबाले जति पनि खर्च गर्न सक्नुहुन्छ, सम्पत्ति छ, बुबाको जागिर छ भन्थे। यसरी असारको 7 गते रिजल्ट आएपछि साउनको 8 गते बुबा काठमाडौँ जानुपर्ने भयो र बुबाले त्यहीँबाट तिमीहरूको सर्टिफिकेट ल्याइदिन्छु भनेर मेरा साथीहरूको नाम सहित मेरो नाम टिपेर जानुभयो। तर त्योभन्दा पहिले अमरले काठमाडौँमा रहेको आफ्नो दाजुलाई सबै कुरा टिपाएर सर्टिफिकेट लिन भनेको रहेछ। उसले मेरो पनि सबै टिपाएर पठाएछ। बाबा सर्टिफिकेट निकाल्न जाँदा सबैको सर्टिफिकेट निकाल्नु भएछ काठमाडौँमा, तर आफ्नो छोरीको सर्टिफिकेट त अरू कसैले निकालिसकेको छ। बुबाको मन दुख्ने नै भयो। पछि बुबा काठमाडौँबाट फर्केर आउनुभयो डियर कल्याण, र मसँग रिसाउनु भयो र मलाई पिट्नुभयो, कसले तेरो सर्टिफिकेट निकाल्यो ल भन भनेर। त्यही अमरले निकाल्यो होइन, जा त्यसैसँग, म किन चाहियो भन्नुभयो। मलाई पिट्नुभयो। म रुँदै माथि गएँ। त्यो दिन खाना खाएन डियर कल्याण। 2-3 दिनपछि अमरको फोन आइरहने बुबालाई थाहा भयो, आमालाई थाहा भयो। तेरो केटाको फोन आएको छ भन्नुहुन्थ्यो सिधै आमाले त। र बुबाले पिटेपछि विक्रम सम्वत 2068 सालको साउनमा म काठमाडौँ जाने निधो गरेँ, किनकि अमर त्यति बेला काठमाडौँ आइसकेको थियो र कोटेश्वर मल्टिपल क्याम्पसमा ऊ भर्ना भइसकेको थियो, अर्थात् भर्ना हुने कुरा चलाइसकेको थियो। खै के भएको नि, बुबाले पिटेपछि विक्रम सम्वत 2068 सालको साउनको 24 गते म काठमाडौँको लागि बस चढेँ। कहिले काठमाडौँ नदेखेकी म बस चढेँ। बेलुका मलाई अमर लिन कोटेश्वरमा आयो र त्यति बेला मेरो फुपूको छोरी लक्ष्मी दिदीको डेरा थियो, चाबेल गणेश थानको छेउको घरमा तलको कोठा थियो। मलाई त्यहीँ पुर्याइदिनु भनेको थिएँ र राति अमरले मलाई त्यहीँ पुर्याइदियो। म फुपूको छोरी लक्ष्मी दिदीको कोठामा गएँ। डियर कल्याण, म सुनाउँछु अब तपाईँलाई मेरो जिन्दगानीको कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु। यसरी अमरले मलाई चाबेल पुर्याइदियो दिदीकोमा। तर लक्ष्मी दिदीकोमा बसेको बुबाले 3 दिनपछि थाहा पाउनुभयो। अनि मलाई बुबाले आफ्नो साली अर्थात् मेरो आमाको कान्छी बहिनी, त्यही कान्छी बहिनीको घरमा पठाउनु भयो। अर्को दिन मलाई लक्ष्मी दिदीले लगेर जानुभयो। काठमाडौँको कालो फुलको हिरारत्न हलको छेउमा रहेको मेरो सानो बुबा र सानो आमाको कोठामा पुगेँ। त्यति बेला मेरो सानो बुबाले ट्याक्सी किन्नुभएको थियो र त्यही आफ्नै ट्याक्सी चलाउनुहुन्थ्यो। म त्यहाँ पुगेपछि बुबाले केही कुरा गर्नुभएको थियो होला, के हो भनेर सोध्नुभयो। मैले जे हो त्यही भने, तर म बिहे गर्दिनँ, म पढ्छु भने। छोरीले त पढ्छु भन्छे भनेर सानी आमाले फोन गरेपछि बुबाले 20,000 पठाइदिनु भयो तुरुन्तै। यो सकिना साथ खबर गर्नु, उसलाई फोन गर्नु पर्दैन, तिमीले गर्नु भनेर मेरो सानी आमालाई भन्नुभयो। त्यसपछि मैले +2 पशुपति बहुमुखी क्याम्पस चाबहिलमा पढ्न थालेँ। म काठमाडौँ आएपछि गाउँमा हल्ला फैलाइदिएछन्, अमरसँग गयो भनेर।
छोरी मान्छेको बेइज्जत त हुने नै भयो, त्योभन्दा पनि ऊ मरिहत्ते गर्थ्यो अमरले, रुन्थ्यो कराउँथ्यो। उसको त्यो चाला देखेर म हैरान हुन्थेँ। न उसलाई जाऊ भन्न सक्थेँ, न उसँग जान सक्थेँ डियर कल्याण। यसरी दिनहरू बित्दै जान थाले। एक दिनको कुरा हो, म लक्ष्मी दिदीकोमा थिएँ। त्यो दिन अचानक मेरो मोबाइलमा अमरले फोन गर्यो र भन्यो, कालो पुल नेर छु आऊ भन्यो। राति 11 बजेको समय थियो। म डराएँ, तिमी किन यहाँ आएको भने, तर उसले मानेन। त्यसपछि मैले दिदीलाई भने। दिदी त्यहाँबाट गएर उसलाई आफ्नो कोठामा ल्याएर राख्नुभयो। अर्को दिन दिदी रिसाउनु भयो र अर्को दिन बिहान मैले अमरलाई सम्झाएँ, के गरेको यस्तो भने। तर उसले एक करोड रूपमा बिहे गरौँ, म तिमी बिना बाँच्नै सक्दैन भने। मैले अहिले नगरौँ, हाम्रो जब छैन, पढौँ, तिमीलाई पढ्न मन लाग्दैन भने सातो बाटोको रङशालामा गएर फुटबल क्लब जोइन गर, राम्रो फुटबल खेल, तिमी फुटबल राम्रो खेल्न सक्छौ। म पढ्छु, मलाई पढाइमा रहर छ, म कलेज नगए पनि राम्रो नम्बर ल्याएर पढ्न सक्छु। मैले त्यही भने, तर उसले मानेन। त्यसपछि दिदीले गाली गरेपछि म तँलाई राख्दैन भनेपछि म फेरि सानो बुबाकोमा गएँ। म सानो बुबाकामा गएपछि सानो बुबाले उसलाई फोन गरेर बोलाउनु भयो, तिम्रो दाईहरू कसैलाई लिएर आऊ भनेर भन्नुभयो। तर ऊ दाईहरू कसैलाई लिएर आएन, एक्लै आयो। तिम्रो दाईहरू आफन्तको नम्बर देऊ भन्दा उसले कसैको नम्बरै दिएन। न कसैलाई लिएर आउँछ डियर कल्याण, न आफन्तहरूको नम्बर दिन्छ। एक करोड रूपमा मेरो पछि लागेको छ अमर, तिमी बिना बाँच्न सक्दैन भन्छ, रुन्छ, तिमीलाई माया गर्छु भन्छ। म के गरौँ डियर कल्याण, तपाईँ नै भन्नुहोस्। दोधारको जिन्दगानी कसरी चल्न सक्थ्यो? दोधारको जिन्दगानी कसरी अगाडि बढ्न सक्थ्यो? त्यसपछि उसले म तिम्रो लागि जब गर्छु भन्यो। राम्रो जब त के पाउँथ्यो? उसको एकजना भिनाजु हुनुहुन्थ्यो, एउटा ग्रिल उद्योगको म्यानेजर। सायद उहाँले चिनेर होला उसले त्यहीँ घर नजिकैको, अर्थात् ऊ कोटेश्वरमा बस्थ्यो, नरेफाँटमा बस्थ्यो आफ्नो दाईसँगको डेरामा, र त्यहीँ नजिकै उसले एउटा ग्रिल उद्योगमा काम पायो। त्यसपछि उसले भने म काम गर्न थालेँ भन्थ्यो। काम सकिनासाथ मसँग आउँथ्यो। म कलेजबाट फर्कनासाथ मलाई भेट्न आउँथ्यो, रुन्थ्यो, कराउँथ्यो। म के गरौँ डियर कल्याण? यसरी 67 साल कटेर 68 साल लाग्यो। 68 सालको असोज 11 गते घटस्थापनाको दिन हाम्रो विवाह गर्ने कुरा भयो। मैले भनेको थिएँ विवाहको बेला आफन्तहरूलाई लिएर आऊ, नत्र म बिहे गर्दैन। उसले हुन्छ भन्यो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको कथा। यसरी स्कुलदेखि पछि लागेको अमर सधैँ मसँग रोयो, भिख माग्यो, तिमी बिना बाँच्न सक्दैन, म तिमीलाई माया गर्छु भन्यो, स्नेह दिन्छु भन्यो, तिमी मेरो हृदयको टुक्रा हो भन्यो। बुबासँग झगडा गरेर उसकै मायाले गर्दा म घरबाट निस्किएँ। फुपूको छोरीले पनि तँलाई कोठामा राख्दिनँ, मलाई गाली गर्नुहुन्छ तेरो बुबाले, तैँले दायाँ बायाँ गरिस् भने भनेर मलाई त्यहाँ बस्न दिनु भएन त्यति बेला। यसरी सानो बुवा र सानी आमाको आश्रयमा बसेको मैले त्यस्तो अवस्थामा पनि उसको अनुहार देखेर, उसको आँसु देखेर मैले विवाह गर्ने निर्णय गरेँ। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, म सुनाउँछु मेरो जिन्दगानीको कथा, तपाईँलाई दिल खोलेर सुनाउँछु। अर्को दिन चाबहिलको गणेश स्थानमा विवाह गर्ने कुरा भयो। अमरले सबैजनालाई ल्याउँछु भनेको थियो, तर त्यो दिन ऊ एक्लै आयो। ऊ एक्लै आएको देखेर मेरो तर्फबाट पनि तिमीहरू गएर विवाह गर भन्नुभयो। र त्यसपछि म, फुपूको छोरा, मामाको छोरा, दुई चारजना आफन्तको अगाडि उसले मलाई सिउँदोमा सिन्दुर हालिदियो। ऊ एक्लै आएको थियो डियर कल्याण। सिन्दुर पोतेपछि हामी सबैजना त्यो दिन दिदीको रुम चाबेहिलमा गएर बस्यौँ, लक्ष्मी दिदीकोमा। त्यो दिन सानो बुबाले भन्नुभयो, दसैँमा यिनीहरूलाई यतै छोडिदिउँ, हामीहरू जाउँ भन्नुभयो। तर खोइ कुन्नी किन हो, फेरि 2 दिनपछि सानो बुबाले त्यसो गर्नु हुँदैन भनेर हामीलाई टिकट काटिदिनु भयो। टिकट काटेर हामी फेरि रामेछाप गाउँमा आयौँ। अमरको घरमा पुग्यौँ। सानो घर थियो, ढुङ्गाले छापेको, ठुलो परिवार। म घरमा काम गर्थेँ, घरभित्रको काम साराका सारा गर्थेँ, बाहिरको काम आउँदैन थियो मलाई। र दसैँपछि बुबा रिसाएको कारणले हामी माइती नगरेर काठमाडौँ आयौँ डियर कल्याण। राति काठमाडौँ आइपुग्यौँ। अब काठमाडौँ आएपछि मैले भने दाई भाउजूकोमा जाउँ भन्दा उसले जान मानेन। किन भन्दा मसँग बोलचाल राम्रो छैन भन्यो। मैले कुरा बुझ्नै सकेन। रातिको बेला भर्खरै विवाह गरेर काठमाडौँ आएका छौँ, कहाँ जाने ठेगान छैन। त्यति बेला मेरो दिमागमा गाउँको एकजना सपना दिदी हुनुहुन्थ्यो। दिदीकोमा गयौँ। त्यहीँ कालो पुल नजिकै थियो र अर्को दिन सानो मम्मीकोमा गयौँ। यसरी बस्न सुहाउँदैन भनेर मैले उसलाई बारम्बार भन्थेँ र अन्त्यमा हामीले भाडा तिर्ने शर्तमा दाई भाउजूको कोठामा गयौँ। त्यहीँ जडीबुटी नरेफाटमा बस्नुहुन्थ्यो। त्यसपछि ऊ ग्रिल उद्योगमा काम गर्न सुरु गर्यो अमरले। दिनहरू राम्रै थिए। म पढ्न कलेज जान्थेँ, ऊ बाँकी समय फुटबल खेल्न जान्थ्यो। सातो बाटो पुग्थ्यो। मलाई पैसा पुग्दैन थियो डियर कल्याण। जे जस्तो भए पनि गाउँमा राम्रै व्यवस्था गरेर बसेको, बुबा प्रिन्सिपल भएको छोरी म घरमा काम नगरेकी, भाडा तिर्ने कसरी गाह्रो हुन्थ्यो। त्यसैले म त्यहीँको घरको नजिक अर्को घर थियो, त्यहाँ काम गर्थेँ। भाँडा माझिदिन्थेँ, किचन सफा गरिदिन्थेँ, घरको सारा काम गर्थेँ। त्यसको साथसाथै म कलेज जान्थेँ। कलेज जाने आउने खर्च महँगो थियो। त्यो खर्च कटाउनको लागि मलाई गाह्रो हुन्थ्यो। त्यसैले मैले त्यो काम गरिरहेकी थिएँ डियर कल्याण। यसरी दिनहरू बित्दै गए। यही दुःखै दुःखमा डियर कल्याण मैले 11 कक्षाको इक्जाम दिएँ। गाह्रो भयो जिन्दगानी। अमरले ग्रिलमा काम गर्दा पनि उसले बचाएको पैसा कति नै हुन्थ्यो र उसको तलब पनि कति नै थियो र। त्यही काम गर्दा गर्दै मैले बचाएको पैसाले सामान जोड्दै गर्थेँ। सामान जोड्यो भने पछि काम लाग्छ भनेर। अनि त्यो बिचमा ऊ फेरि गाउँ गयो, किन गयो थाहा छैन। ऊ भन्थ्यो रामेछापमा फुटबलको म्याच छ, म जानै पर्छ। ऊ फुटबल खेल्नको लागि रामेछाप गयो। ती दिनहरूमा मैले उसको दाई भाउजूको पनि काम गरिदिन्थेँ। बच्चाहरू हुर्काउने, लुगा धुने काम गरिदिन्थेँ। त्यसको साथसाथै त्यही हामी बस्ने डेढाको उतापट्टिको घरमा भाँडा माझ्थे, लुगा धोइदिन्थे, काम गर्थे र कलेज जान्थे। करिब 2 महिनापछि मात्र अमर आयो र फेरि ग्रिल उद्योगमा काम गर्छु भनेर गयो। उसलाई ग्रिल उद्योगले काम दिएन। त्यसपछि म रुन थालेँ, कराउन थालेँ, अब के गर्ने? यो सबै देखेपछि उसको दाई भाउजूबाट हामी छुट्टियौँ, छुट्याइदिए। कहाँ जाने, के गर्ने? म रुन्थेँ।
मेरो बिलौना सुनेर त्यही नजिकको एकजना दिदीले मलाई एउटा ससेज फ्याक्ट्रीमा काम लगाइदिनु भयो। खाना पकाउने खाने 4500 तलब थियो। यो 69 सालको कुरा हो डियर कल्याण। यति हुँदा पनि मैले पढ्न छोडेकी थिइनँ। त्यसपछि मैले 12को इक्जाम दिएँ, राम्रो रिजल्ट आयो। त्यसपछि मैले अमरलाई भने मैले पढिरहेकी छु, कृपया तिमी काम गर, यसरी सधैँ फुटबल खेलेर बरालिएर हुँदैन, तिमी काम गर भन्थे। मेरो कुरा सुनेर हो वा नसुनेर ऊ पहिले जसले ग्रिल उद्योगमा काम लगाइदिएको हो त्यही बिनाजुकोमा गयो। उहाँहरू सामा खुसीतिर कथा बस्नुहुन्थ्यो र बिनाजुले एउटा ग्रिल उद्योगमा काम गर्ने र त्यहीँ बस्ने मान्छे चाहिएको छ, गर्छौ भनेपछि उसले मसँग आएर हुन्छ भन्यो। अर्थात् मैले पनि सहमति दिएँ। त्यसपछि ऊ त्यहीँ गयो। एक दिनको कुरा हो डियर कल्याण, ऊ त्यहीँ बसिरहेको थियो। पुलिसहरू आएर उसलाई पक्रेर लगेछन्। यो कुरा मलाई उसको बिनाजुले भन्नुभयो। श्रीमानलाई पक्रेर लगेको थाहा पाएपछि म दौडदै त्यहाँ पुगेँ, त्यहीँ सामाखुसीको चौकीमा। त्यहाँ थाहा भयो एकजना विदेश गएको श्रीमानको श्रीमतीसँग उसको च्याटिङ हुँदो रहेछ। त्यो च्याटिङ भएको आधारमा उसलाई पक्रेर लगेको र ऊ जुन दिन आयो विदेशबाट त्यही दिन उसको श्रीमती अर्को केटासँग भागेकी रहेछ। त्यसरी मरेर माया गर्ने, त्यसरी मसँग रुने कराउने, तिमी बिना बाँच्न सक्दैन भन्ने केटाले किन एसएमएस गर्यो, किन टेक्स्ट पठाएर पुलिसले किन पक्रियो? मैले उसँग प्रश्न गरेँ घर आएपछि। उसले माफी माग्यो, अब त्यसो गर्दैन भन्यो। मैले पुराना दिनहरू सम्झेँ। ऊ ग्रिल उद्योगमा काम गर्न आउँदा डियर कल्याण घरमा आउँदा ऊ अर्कै बिस्तारामा सुत्थ्यो, म अर्कै बिस्तारामा। भर्खरै विवाह गरेका हामी जिन्दगीमा त्यसरी छुटिएर हामी सुत्नु पर्थ्यो। कहाँ गएर पोखु मेरा दुःख, कहाँ गएर रोउँ, कोसँग सुनाऊ डियर कल्याण। त्यसपछि उसले माफी माग्यो र केही दिनपछि अमर बाहिर जान्छु भन्यो, पासपोर्ट बनायो। मैले हुन्छ बाहिर जाऊ भने। +2 पास गरेर म बीबीएस पढ्न थालिसकेकी थिएँ। ती दिनहरूमा मलाई पिट्थ्यो, मलाई गाली गर्थ्यो, म बोले कि ऊ झर्कन्थ्यो। कसरी कहाँ कहाँबाट मैले तिमीलाई आफ्नो बनाएर ल्याएँ। विवाह गर्ने दिन तिमी मात्र थियो, तर तिम्रो माया, तिमी रोएको सम्झेर मैले तिमीलाई आफ्नो बनाएँ भन्थे। ऊ चुप्प लाग्थ्यो। त्यसो गर्दा गर्दै विक्रम सम्वत 2071 सालको भदौ 1 गते ऊ मलेसियाको लागि उड्यो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, यसरी अमर मलेसिया पुग्यो। त्यहाँ पुगेर उसले फोन गर्यो, म राम्रोसँग आइपुगेँ भनेर। त्यसपछि उसको फोन कुरेर बसेँ, आज गर्ला भोलि गर्ला गरेन। 3 महिनापछि बल्ल फोन गर्यो गएको। म त्यसो गर्दिनँ, चिन्ता नगर भन्थ्यो। त्यसपछि 4-4 महिनामा पैसा पठाउन थाल्यो, किनकि ऋण थियो ऊ जाँदा। मैले आफूलाई सम्हाल्न सक्दैन थिएँ र त्यही पुरानो घरमा काम गर्थेँ। त्यही नरेफाटमा कोठा लिएर बसेको थिएँ, त्यहीँ बसिरहेको थिएँ र बीचबीचमा कलेज नगएर त्यहीँ जडीबुटीको शिक्षा इन्स्टिच्युटमा काम गर्थेँ। ट्युसन पढाउने अफिस थियो त्यो, सबै कुरा राम्रै थियो। त्यतिकैमा विक्रम सम्वत 2073 सालको साउनको 26 गते ऊ नेपाल आयो। बाबा पनि खुसी हुनुभयो, राम्रै होला भन्ठाने मैले, सुध्रेको जस्तो लाग्यो। तर त्यो हुँदा पनि हामी एउटै बिस्तारामा कहिल्यै सुतेनौँ डियर कल्याण। फरक थियो हाम्रो बिस्तारा। यो पीडा कसलाई सुनाऊ, कसले सुन्छ, कसले बुझ्छ? भावनाको, मायाको, यो जिन्दगानीको कथा कसले बुझ्छ, मेरो दुःखको कथा। 74 सालको मङ्सिरमा बुबाले घरमा बोलाउने कुरा गर्नुभयो र तिमीहरूको भव्यताका साथ विवाह गरिदिन्छु भन्नुभयो। बुबाले धेरै पैसा खर्च गरेर भोज गर्नुभएको थियो, अर्थात् गर्ने प्लान थियो त्यति बेला। म सुनाउँछु मेरो कथा। मैले त्यति बेला अमरलाई सोधेँ, उसले राम्रै छ भन्यो। मैले बुबालाई हुन्छ भने। बुबाले साइत हेराउनु भयो र 74 सालको मङ्सिर 7 गते भन्नुभयो। त्यो दिनहरूमा ऊ फुटबल खेल्न रङ्गशाला जान्थ्यो। पछि ऊ सातो बाटो जान थाल्यो रङ्गशाला नभएपछि। र त्यही बीचमा उसले अर्को एकजना केटीलाई मन पराउन थालेछ, स्कुल पढ्दै हिँडेकी केटी। मैले उसको एसएमएस हेरेर थाहा पाएँ। त्यसपछि म त्यो केटीसँग गएर रोएँ, हेर मेरो यस्तो छ, तिमी यसरी मेरो श्रीमानको पछि नलाग भने। उसले ऊ आफै लागेको हो, म टाढा हुन्छु भने। त्यसपछि त्यो केटी टाढा भई। जब त्यो केटीबाट सबै कुरा उसले थाहा पायो, त्यसपछि मसँग आएर मलाई पिट्न थाल्यो। ढेर कल्याण, कोठाका सामानहरू फालिदिने, म सुतेको खाटहरू काटेर फालिदिने गर्न थाल्यो। म रुन्थेँ, कराउँथेँ, कहाँ गएर कसलाई सोधौँ, कसलाई भनौँ, कोसँग प्रश्न गरौँ। कति गाह्रो थियो मेरो जिन्दगानीमा, कसरी भनौँ। त्यसपछि ऊ सुध्रिन्छ कि भने। उतातिर बुबाले विवाहको सबै तयारी गर्नुभएको छ, हाम्रो फेरि विवाह गरिदिने भनेर। उहाँले आफैलाई सम्हालेर मङ्सिरको 7 गते अमरलाई लिएर गाउँ गए। गाउँमा सबैलाई बोलाएर बुबाले 2 दिन भोज दिनुभयो, ठुलो छोरी भनेर। कति दुःखका कथाहरू छन् डियर कल्याण, कसरी सुनाऊ। कति पीडाका कथाहरू छन्, कसरी सुनाऊ। त्यसपछि हामी काठमाडौँ आयौँ। काठमाडौँ आएपछि उसले फेरि अर्को एकजना राई थरको केटीलाई मन पराउँछ भन्ने कुरा मैले थाहा पाएँ। मैले सम्झाएँ, त्यसो नगर, म पढिरहेकी छु, हेर म पढाइमा राम्रो छु, म तिमीलाई पल्छु भने। तर ऊ फुटबल खेल्ने जाने बहानामा के के गर्थ्यो मलाई थाहा भएन। र त्यसपछि ऊ एक दिन मलाई पिटेर मेरा घरका सारा सामानहरू फ्याँकेर ऊ निस्कियो र त्यो दिनदेखि ऊ घर आएन। एक्लो जिन्दगानी। बाबाले फोन गर्नुहुन्छ, आमाले फोन गर्नुहुन्छ, आफै पछि लागेर हिँडेकी म बाबा आमालाई के भनौँ। एक दिन त्यही जडीबुटीको शिक्षा इन्स्टिच्युटमा गएर म रोएँ। रोएपछि त्यहाँ काम गर्ने सरले, मैले चिनेको छु तिमीले भाटभटेनीमा काम गर्छौ भनेर सोध्नुभयो। मैले गर्छु भने। त्यसपछि उहाँले मलाई भाटभटेनी लिएर जानुभयो, महाराजगञ्ज भाटभटेनीको लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोमा मलाई क्यासियरको जिम्मा लगाइदिनु भयो र उहाँले भन्नुभयो, त्यही लक्ष्मी हेयरको मालिकसँग यो केटी पक्का छ, इमान्दार छ, तिमीलाई यसले साथ दिन्छ, यसलाई क्यासियरमा राख भन्नुभयो। उहाँको कुरा मेरो बोसले मान्नुभयो र म त्यहीँ काम गर्न थालेँ। डियर कल्याण, दिनहरू बित्दै गए। अमर आज आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि, ऊ आएन। मैले अरूबाट सुने उसले त्यही राई थरको केटी लिएर हिँड्यो भनेर। त्यसपछि मैले तिमी सुध्रिन्छौ भने आऊ भने, उसले आउँदिन भन्यो। डियर कल्याण, मेरो जिन्दगानी यतिखेर अत्यन्तै कठिन छ। 17,000को तलब छ। अमरले मलेसिया जाँदा लगाएको ऋण तिर्नुपर्छ। यतिखेर म पढ्दैछु, नेपाल कमर्स क्याम्पसमा मास्टर्समा पढ्दैछु। मेरो माथि ऋण छ, कोठाको भाडा तिर्नु पर्यो, कलेजको फी तिर्नु पर्यो। म गलिसकेकी छु। यति सानो उमेरमा मैले यति धेरै दुःख पाएँ डियर कल्याण। आज बाबालाई सम्झन्छु, बाबाले स्कुलमा पिटेका दिनहरू सम्झन्छु। बाबा आमा कति दूरदर्शी हुँदा रहेछन्, छोराछोरीको लागि। तर छोराछोरीले नै बाटो बिगारेपछि कति दुःख पाइँदो रहेछ, आज मेरो कथाले भनिरहेको छ। डियर कल्याण, म आज मेरो कथाबाट यही सुनाउन चाहन्छु साराका सारालाई। म अहिले पनि भाटभटेनीको पुलचोक महाराजगञ्ज र भाटभटेनीमा अवस्थित लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोमा काम गर्छु। म त्यहीँ अहिले पनि काम गरिरहेकी छु। सब चिज जायज हुँदा हुँदै पनि जिन्दगीका सपनाहरू यसरी लथालिङ्ग भए डियर कल्याण। कहाँ गएर सुनाऊ, कसलाई सुनाऊ? कलेजको फी तिर्न र त्यसै गरी कोठा भाडा तिर्न, ऋण तिर्न मलाई हम्मे हम्मे छ। कहाँ गएर रोउँ, कहाँ गएर बिसाउँ मनको भारी। बुबा आमासँग जान मन लाग्दैन। बुबा आमासँग रिसाएर निस्केकी छोरी म केही गर्न चाहन्छु जिन्दगानीमा, तर थकिसकेकी छु म, यति थकेकी छु डियर कल्याण। त्यसैले त आज तपाईँलाई यो कथा लेखिरहेकी छु। बस मेरो कथा लेखिरहेकी छु तपाईँलाई, किनकि तपाईँ एकमात्र व्यक्ति हुनुहुन्छ जो हामी जस्ता पीडित मान्छेको कथा लाखौँ लाख मान्छेलाई भनिदिनुहुन्छ र दुःखलाई हलुङ्गो बनाउनुहुन्छ। म लेखिरहेकी छु मेरो कथा, सकिएको छैन डियर कल्याण। म अझै लेख्न चाहन्छु तपाईँलाई मेरो कथा, बस अझै, बस अझै।